पार्टीले प्रतिक्रियावादी र देशघाती भनेकाहरू भ्रष्ट, अनैतिक, बिचौलिया र दलालहरूसँग साँठगाँठ गरी केपी ओलीले देशमा के सुशासन र समानता ल्याउन खोज्नु भएको भनी पत्याइदिनु पर्ने हो र? मलाई महाधिवेशनमा अध्यक्षको पदमा किन उठेको भन्ने जस्तो प्रश्न गरेको पढ्दा प्रति प्रश्न गर्न मन लाग्यो। तपाईँ केपी ओली आठौँ महाधिवेशनमा झलनाथ खनाल र नौ महाधिवेशनमा माधव कुमार नेपालसँग प्रतिस्पर्धा गरी किन अध्यक्ष रूपमा उठ्नुभएको हो? के कुनै ठाउँमा जन्मेको, कुनै थर भएको र कुनै शिक्षाको सीमा भएकोले मात्र अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न पाइने भन्ने एमालेको विधि र मान्यता हो र? एमाले पार्टी बनाउन कुनै योगदान नगरेका अझ ध्वस्त पार्न खोज्नेहरूलाई मित्र, विभिन्न समयमा पार्टीमा उत्पन्न समस्या समाधान गर्न र विभाजनलाई रोक्न भूमिका निर्वाह गर्ने, अत्यन्त कठिन स्थितिमा स्वदेश र प्रवासमा पार्टी सङ्गठन निर्माण तथा विस्तारको काम गर्ने, शान्ति प्रक्रिया निर्माण लगायतका जटिल र कठिन कामहरूमा पार्टीले दिएको जिम्मेवारी पूरा गर्ने, राष्ट्रिय स्वाधीनता, स्वाभिमान र जनताको हितलाई सर्वोपरि राख्दै सिद्धान्त, आदर्श र इमान्दारीलाई आत्मसात गर्नेलाई सदस्यताबाट निकाल्ने कामले नेतृत्व गुटको कुत्सित मनसायलाई छर्लङ्ग पार्दैन र? निकाल्ने कामले एकल र सर्वसम्मत सिफारिस भएर पनि प्रतिनिधि सभाको सदस्यको उम्मेद्वारबाट वञ्चित गर्ने, निर्वाचित सदस्य रहेको बेला अछाम जिल्ला कमिटीको बैठकमा नबोलाउने, भीम रावललाई भेटेमा नम्बर काटिन्छ, योजना पाइँदैन भनी प्रचार गर्ने, पार्टीका कार्यक्रममा सहभागी हुन नदिने जस्ता शत्रुवत व्यवहार तपाईँ केपी ओली नेतृत्व गुटको निर्देशनमा नै भएका होइनन् र? समाचार माध्यममा कसैले अन्तर्वार्तामा भनेको तथ्यहीन कुराको खण्डन गरी सत्य कुरा बोल्दा प्रदेश कमिटीका अध्यक्षलाई अघि सारेर चेतावनी दिने को हो? यस्तो व्यवहार जनताको बहुदलीय जनवाद र लोकतान्त्रिक मान्यता विरोधी हो कि होइन? उक्त प्रकारले शत्रुवत व्यवहार गरिए पनि मैले पार्टी छोडिनँ। हजारौँ सदस्यहरूको परिश्रमबाट बनेको पार्टी देश र जनताको लागि अझै सार्थक बनोस् भनी कामना गरि नै रहेँ। किन अध्यक्ष रूपमा उठ्नुभएको हो? के कुनै ठाउँमा जन्मेको, कुनै थर भएको र कुनै शिक्षाको सीमा भएकोले मात्र अध्यक्ष पदमा प्रतिस्पर्धा गर्न पाइने भन्ने एमालेको विधि र मान्यता हो र? एमाले पार्टी बनाउन कुनै योगदान नगरेका अझ ध्वस्त पार्न खोज्नेहरूलाई मित्र, विभिन्न समयमा पार्टीमा उत्पन्न समस्या समाधान गर्न र विभाजनलाई रोक्न भूमिका निर्वाह गर्ने, अत्यन्त कठिन स्थितिमा स्वदेश र प्रवास पार्टी सङ्गठन निर्माण तथा विस्तारको काम गर्ने, शान्ति प्रक्रिया संविधान निर्माण लगायतका जटिल र कठिन कामहरूमा पार्टीले दिएको जिम्मेवारी पूरा गर्ने, राष्ट्रिय स्वाधीनता, स्वाभिमान र जनताको हितलाई सर्वोपरि राख्दै सिद्धान्त, आदर्श र इमान्दारीलाई आत्मसात गर्नेलाई सदस्यताबाट निकाल्ने कामले नेतृत्व गुटको कुत्सित मनसायलाई छर्लङ्ग पार्दैन र? निकाल्ने कामले एकल र सर्वसम्मत सिफारिस भएर पनि प्रतिनिधि सभाको सदस्यको उम्मेद्वारबाट वञ्चित गर्ने, निर्वाचित सदस्य रहेको बेला अछाम जिल्ला कमिटीको बैठकमा नबोलाउने, भीम रावललाई भेटेमा नम्बर काटिन्छ, योजना पाइँदैन भनी प्रचार गर्ने, पार्टीका कार्यक्रममा सहभागी हुन नदिने जस्ता शत्रुवत व्यवहार तपाईँ केपी ओली नेतृत्व गुटको निर्देशनमा नै भएका होइनन् र? समाचार माध्यममा कसैले अन्तर्वार्तामा भनेको तथ्यहीन कुराको खण्डन गरी सत्य कुरा बोल्दा प्रदेश कमिटीका अध्यक्षलाई अघि सारेर चेतावनी दिने को हो? यस्तो व्यवहार जनताको बहुदलीय जनवाद र लोकतान्त्रिक मान्यता विरोधी हो कि होइन? उक्त प्रकारले शत्रुवत व्यवहार गरिए पनि मैले पार्टी छोडिनँ। हजारौँ सदस्यहरूको परिश्रमबाट बनेको पार्टी देश र जनताको लागि अझै सार्थक बनोस् भनी कामना गरि नै रहे। कुनै मतभेद, कुनै पदको आकांक्षा राखिन, माग गरिन। अन्तर्विरोध, राजनीतिक र वैचारिक मतभेदको निराकरण होस् भनी मैले वार्ता टोलीसँग 2080 साल वैशाख 21 गते र केपी ओलीसँग साउन 28 गते कुरा गरेँ। इमानका साथ सकारात्मक धारणा राखेँ। मलाई फेरि खबर गर्ने भनेको किन गरिएन? वार्तालाई भ्रम सिर्जना गर्ने नाटक किन बनाइयो? गत जेठ मङ्गको महासचिव प्रदीप गेवाली कार्तिकको दोस्रो हप्ता स्थायी कमिटी सदस्य।